नमस्कार। जेठ 3 गते आइतबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्मका 12 वटा राशिहरूको लागि आजको दिन कस्तो रहन्छ, के गर्दा राम्रो रहन्छ, शुभ रङ कुन रहेको छ अनि आज भाग्यले कति साथ दिन्छ, अत्यन्तै सटिक रूपमा एउटा राशिको राशिफल 20 देखि 30 सेकेन्डमा तपाईहरुलाई बताउनेछौँ र पुरै राशिको राशिफल 5 देखि 7 मिनटमा तयार हुनेछ। सुरुमा आजको तिथिमिति पञ्चाङ्ग, दिनभरिको शुभ अशुभ समय बताउनेछौँ अनि राशिफल। पक्कै पनि पञ्चाङ्ग सहित राशिफल सुन्नुभयो भने तपाईको दिन शुभ हुनेछ। सबैलाई शुभ दिनको शुभकामनासँगै आउनुहोस् पहिला पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2083 साल जेठ 3 गते आइतबार, तदनुसार सन् 2026 मे 17 तारिक आजबाट अधिक मास सुरु भएको छ। अपुप दानको विशेष महत्व, मालपुवा दानको विशेष महत्व रहेको छ। रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको अधिक ज्येष्ठ शुक्ल पक्षको प्रतिपदा तिथि, कृतिका नक्षत्र, शोभन योग, किस्तुग्नकरण, आनन्दादि योगमा धूम्र योग रहेको छ भने आज चन्द्रमा वृष राशिमा रहेका छन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:16 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 6:46 जाँदा हुनेछ। आजको दिनभरिको शुभ अशुभ समयको विषयमा जानकारी गराउनु पर्दा आज बिहान सूर्योदय भएदेखि बिहान 6:55 जाँदासम्म उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। बिहान 6:55बाट बिहान 8:36 जाँदासम्म चर बेला रहेको छ, यसलाई सामान्य समय भनिन्छ। 8:36बाट मध्याह्न 12 बजेसम्म लाभ अमृत बेला रहेको छ, यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। 12 बजेदेखि दिउँसो 1:41 जाँदासम्म काल बेला रहेको छ, यसलाई हानिकारक अशुभ समय भनिन्छ। 1:41बाट दिउँसो 3:23 जाँदासम्म शुभ समय रहेको छ, यसलाई उत्तम राम्रो समय भनिन्छ। 3:23बाट बेलुका सूर्यास्तसम्म भने रोग उद्वेग बेला रहेको छ, यसलाई अशुभ समय भनिन्छ। मित्रहरू, कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मङ्गलमय शुभकामनासँगै आउनुहोस् आजको राशिफल। मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज धन बाढी कुटुम्बमा वृद्धि हुने देखिन्छ। आय आम्दानीका स्रोत बढ्नेछन्, बाढीको प्रभाव रहनेछ। नयाँ साथीभाइ इष्टमित्र कुल कुटुम्बसँग भेटघाट हुनेछ। आज मेवा मिष्ठान्न प्राप्त हुनेछ। आज तपाईँले भगवानलाई पहेँला फुल चढाएर पहेँलो चन्दन चढाएर अगाडि बढ्दा राम्रो हुन्छ। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा रहेका समस्याहरू हट्नेछन्। आज मनमा उत्साह आउनेछ। आज साथीभाइ इष्टमित्रको साथ सपोर्ट प्राप्त हुनेछ। आज तपाईँले कुनै मन्दिरमा धनदान गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ रातो रहेको छ भने भाग्यको 90% भाग्यबल रहेको छ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अनावश्यक चाहिँ दौडधुप हुन सक्छ, मानसिक चिन्ताहरू बढ्न सक्छ। आज अन्तिममा गएर साथीभाइले धोका दिन सक्छन्, त्यसैले आज ख्याल गर्नुहोला। आज तपाईँले कुनै मन्दिरमा पहेँलो फलको दान गरेर अगाडि बढ्दा राम्रो हुनेछ। शुभ रङ गुलाबी रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्तै राम्रो छ। मन प्रसन्न रहनेछ, कहीँ कतै तपाईँको प्रशंसा हुनेछ, मान सम्मान प्राप्त हुनेछ। आज तपाईँले विशेष गरेर यहाँनिर तपाईँका लागि धनलाभको योग पनि बनेको छ। आज तपाईँले कुनै मन्दिरमा धन दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। सेतो रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन राम्रो रहेको छ। तपाईँहरूका लागि आज रोकिएका कामहरू बन्नेछन्, स्वास्थ्यमा सुधार हुनेछ, परिवारमा माङ्गलिक कार्य हुने देखिएको छ। पहेँलो फुलहरू भगवान शिवजीको मन्दिरमा लगेर चढाउँदा राम्रो होला। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज स्वास्थ्यमा सुधार हुनेछ, धनलाभको योग छ, वाहन सम्पत्तिको लाभ हुनेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। पहेँलो रङ शुभ रहेको छ भने भाग्यको 80% भाग्यबल रहेको छ। तुला राशि। तुला राशि हुने जनहरूले आज खानपानमा विचार पुर्याउनु होला, हतारमा निर्णय नगर्नुहोला, नआत्तिनुहोला। बिस्तारै दिन ढल्दै गए सँगसँगै पक्कै राम्रो हुनेछ। पहेँलो फल कुनै व्यक्तिहरूलाई खुवाएर, मजदुरहरूलाई खुवाएर सेवा गरेर अगाडि बढ्दा राम्रो हुन्छ। सिल्भर रङ शुभ रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज थोरै धेरै धन सम्पत्तिको लाभ हुनेछ, करियरमा सफलता मिल्नेछ र स्वास्थ्यमा अलिकति खानपानमा विचार पुर्याउनु होला। मौसमी रुगाखोकीले सताउन सक्छ। भगवान शिवजीलाई पहेँलो फुल अर्पण गरेर अगाडि बढ्दा राम्रो होला। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन स्वास्थ्य राम्रै रहनेछ। आज अलिकति आलस्यता बढ्न सक्छ। रोकिएका कामहरूलाई पुनः सुचारू गर्नुभयो भने राम्रो हुनेछ। पशुपक्षीलाई अन्न दान गरेर अगाडि बढ्दा राम्रो हुन्छ। आकाशे रङ शुभ रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। मकर राशि। मकर राशि हुने महानुभावहरूलाई काममा सफलता मिल्नेछ। जिम्मेवारी आज बढ्नेछ र अलिकति स्वास्थ्यमा पनि सुधार हुनेछ। अन्नको दान गरी अगाडि बढ्दा राम्रो हुन्छ। क्रिम रङ शुभ रहेको छ भने भाग्यको 75% भाग्यबल रहेको छ। त्यस्तै गरेर अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूले आज स्वास्थ्यमा ध्यान दिनुहोला। कामको बोझ अलिकति बढी हुन सक्छ। आज कुनै कामहरू गर्दाखेरि हतार नगर्नुहोला। पहेँलो फल शिवालय मन्दिरमा दान गरी अगाडि बढ्दा राम्रो हुनेछ भने सेतो रङ शुभ रहेको छ भने भाग्यको 65% भाग्यबल रहेको छ। मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज प्रिय व्यक्तिसँग भेटघाट हुनेछ। आर्थिक पक्ष मजबुत रहनेछ र आज साथीभाइबाट सहयोग प्राप्त हुनेछ। पहेँलो फुल शिवालय मन्दिरमा चढाइ अगाडि बढ्दा राम्रो हुन्छ। शुभ रङ सेतो रहेको छ भने भाग्यको 70% भाग्यबल रहेको छ। यो त थियो मेषदेखि मीनसम्मका 12वटा राशिहरूको अत्यन्तै सटिक राशिफल। तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। आज पहिलोपटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली भेट्न, चिना टिपन कुण्डली हेराउन स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोला भन्दै अहिले बिदा हुन्छु। नमस्कार।